ला मैले त मेरो नाम भन्नै बिर्सेछु। छोरी मान्छे भएर यस्तो खतरा खतरा लाग्छ मलाई यो दुईजना। म त औँठा छापो बिहे नै गर्न आँटेको क्या यार मसँग। Finally guys, waiting is over. मेरो 100 सब्सक्राइब पुगिसक्नु भएको छ। अनि मैले भनेको थिएँ कि म तपाईँहरूको लागि क्युएनए भिडियो लिएर आउँछु भनेर, अनि आज चाहिँ क्युएनए भिडियो आइसकेको छ। अनि ला मैले त मेरो नाम भन्नै बिर्सेछु। Hi guys, welcome to my YouTube channel, this is me Diya. अनि आज चाहिँ तपाईँहरू मेरो क्युएनए भिडियो हेर्न जाँदै हुनुहुन्छ। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला अनि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र पहिलो क्वेसन रहेको छ, दिदी हजुरको घर कहाँ हो भन्नुभएको रहेछ। मेरो घर चाहिँ धरान हो है साथीहरू। तपाईँहरूलाई कतिजनालाई त थाहा छ होला म धरानबाट बिलोङ गर्छु, म धरानमा बस्छु भनेर। सो मेरो घर चाहिँ धरान हो। अनि तपाईँहरूको घर चाहिँ कहाँ हो कमेन्ट गर्नुहोस् है, कहाँबाट हेर्दै हुनुहुन्छ भिडियो। अनि सेकेन्ड क्वेसन रहेको छ, हजुरको एज कति हो? ए बिहे नै गर्न आँटेको क्या यार मसँग, मेरो एज सोधिरहेछन्। एज नभन्नु भनेको एजै सोधिरहेछन्। म चाहिँ बेबोसँगकै हो, अब आफै गेस गर्नु होला है। अनि हजुरको एम के हो भनेर सोध्नु भएको रहेछ। मैले मेरो एम के हो तपाईँहरूलाई भनिसकेको छु, तपाईँहरूले मेरो भिडियो हेर्नु भएको छ भने त्यही हो, एउटा घर होस्, एउटा गाडी होस्, एउटा बाइक होस्, अनि मलाई जहाँ मन लाग्छ त्यही जान पाऊँ, चाहिँ मलाई चाहिँ त्यही खान पाऊँ, त्यही हो यार मेरो एम। म यस्तो बन्छु उस्तो बन्छु। पहिला चाहिँ मलाई एकदम आर्मी बन्न मन पर्थ्यो होइन, आर्मी पुलिस एकदम फौजी मन पर्थ्यो। अनि म पहिला फौजी पनि भिडेको हो, तर त्यही के के कुराहरूले गर्दा घरि केमा फ्यालिदिने घरि केमा फ्यालिदिने भएको कारणले गर्दाखेरि चाहिँ अहिले मेरो त्यस्तो केही पनि सपना छैन, केही पनि गोल छैन। त्यही हो, मैले भनिहालेँ, गाडी होस्, घर होस्, बाइक होस्, खान पाऊँ, घुम्न पाऊँ, त्यति हो, बाँचुन्जेली इन्जोय हान्ने हो। तपाईँको बेस्ट युट्युबर को हो भनेर, अब मेरो बेस्ट युट्युबर को हो, मेरो फेभरेट भ्लगर को हो, यो त तपाईँहरूलाई थाहा छ त्यसो। अफकोर्स या बेबो है मेरो चाहिँ मलाई एकदम मनपर्ने। अनि सुरक्षा पनि मलाई एकदमै धेरै मनपर्छ, एकदम धेरै छोडिदिनु केही कुरै छैन कि म त कति तारिफ गर्ने यी दुईजनाको। छोरी मान्छे भएर यस्तो खतरा खतरा लाग्छ मलाई यो दुईजना, सुरक्षा केसी र बेबो, बबाल लाग्छ। अझै योभन्दा प्रगति धेरै भएको देख्न पाऊँ भन्नुभएको छ। धेरै धेरै धन्यवाद तपाईँलाई। हजुरको भिडियो सधैँ हेर्छु है, अनि भिडियोमा सधैँ एक्लै मात्र देखाउनुहुन्छ, घरमा को को हुनुहुन्छ भन्नुभएको रहेछ। घरमा मेरो सबै परिवार हुनुहुन्छ, त्यही हो कुरा। तपाईँको फ्यामिलीमा को को हुनुहुन्छ अनि कहाँ हुनुहुन्छ भनेर कमेन्ट गर्नुभएको छ। मेरो फ्यामिली, मेरो बुवा नै यही धरानमा जन्मिनु भएको, सो मेरो फ्यामिली सबैजना, मेरो फुपू फुपाजु काका काकीदेखि लिएर मेरो जति पनि ब्याकग्राउन्ड फ्यामिलीहरू हुन्छ सबै यही धरानबाटै बिलङ गर्नुहुन्छ। अनि अहिले चाहिँ मेरो मम्मीहरू चाहिँ, मेरो फ्यामिली चाहिँ बाजागरामा हुनुहुन्छ। अनि म चाहिँ मेरो कामले गर्दाखेरि, मेरो पढाइले गर्दाखेरि चाहिँ म यता बजारतिर बस्छु। त्यो तपाईँहरूलाई कतिलाई थाहा होला, कतिलाई थाहा छैन। सो अब यो भिडियो जतिले पनि हेर्नुहुन्छ तपाईँहरूले चाहिँ थाहा पाउनुहुनेछ है। हजुरको बर्थडे चाहिँ कहिले हो भनेर चाहिँ, आहा गिफ्ट पठाउने हो, मलाई गिफ्ट पठाउने हो, गिफ्ट पठाउने मात्रै भन्छु भनेर भन्दिनँ म साथीहरू होइन, फेरि तपाईँहरूलाई नराम्रो लाग्छ। मेरो बर्थडे चाहिँ भदौ 20 गते हो, अब आउन आँटेको छ है। यो जेठ महिना भनेपछि असार साउन भदौ 3 महिना छ, 3 महिनामा मेरो बर्थडे। दिदी हजुरको युट्युब च्यानलको नाम के छ? मेरो बायोमा छ, बायोबाट ओपनिङ भएन भने सफारी भ्लगर एके तपाईँहरूले दिया हो नि गरेर सर्च गर्नु भने नि युट्युबमा आउँछ है। म त एज नै सोध्छु ल, अनि कहिलेबाट हो सफारी चलाउनु थाल्नु भएको भन्नुभएको रहेछ। मैले सफारी चलाउनु थालेको चाहिँ 2-3 वर्षै भयो। मैले भ्लग मात्रै बिस्तारै बिस्तारै अहिले बनाउनु थालेको हो। अनि एज चाहिँ त्यही हो, मैले भनि नै हालेँ म बेबोसँगैको हो भनेर, त्यही हो। हजुर त फुटबल प्लेयर रेखा दिदी जस्तै हुनुहुन्छ हो र? रेखा दिदी जस्तो छु म? मलाई त म ऐना हेर्दा कहिले कुनै खेलाडी जस्तो देख्दिनँ, म चाहिँ खालि आफूले आफूलाई ड्राइभरै मात्रै देख्छु, ड्राइभर मात्रै देख्छु है साथीहरू। तपाईँको घर कता हो भनेर सोध्नु भएको छ। मेरो घर धरान हो। फाइनली हजुरको बिएफ छ कि छैन? लाज लाग्यो होला नि त। छैन छैन, मेरो बोयफ्रेन्ड भएको पनि छुटिसक्यो होइन, छैन। किनभने अब त्यही हो, टाइम दिन पाइँदैन। म बिहान 5 बजे उठ्छु, आफ्नो काम गर्छु, फेरि काम जान्छु, घर आउँछु, खान्छु, सुत्छु, उठ्छु, खान्छु, सुत्छु। मेरो कामले गर्दाखेरि मेरो बोयफ्रेन्ड चाहिँ छैन। मेरो गर्लफ्रेन्ड बन्ने भए भन्नु है क्या। खासमा हजुरले किन कपाल काट्नु भएको, प्लिज गिभ मी एन्सर भन्नुभएको छ।
कपाल किन काट्नु भएको भन्दा पनि कपालै अहिलेसम्म मैले पालेको छैन होइन। एकचोटि मैले पहिले कपाल पालेको थिएँ, त्यसपछि मेरो टाउकोमा फेरि त्यही हो, एलर्जीहरू आउनु थाल्यो, घाउहरू आउनु थाल्यो, पुरा भित्रभित्र पसिनाहरू त्यो छ्याप्प भिजेर होइन, जति सफा गरे पनि जति जे गरे पनि पसिनाले भिजेर मेरो चाहिँ टाउकोमा त्यो घाउहरू आइसकेपछि चाहिँ मलाई नफापे, किनकि म तपाईँहरूलाई मेरो बचपनको फोटो पनि देखाउँछु होइन टिकटकमा एक दिन हेर्नु। म सानैदेखि कपाल काटेँ, मैले कपालै कहिले पालेको छैन। एक साल कपाल पालेको थिएँ अनि यति यति लामो लामो बनाएको थिएँ। सुहाउनु चाहिँ सुहाउँछ, सबैले भन्नुहुन्छ सुहाउँछ भनेर, बट त्यही हो, अब आफूलाई नफापेपछि आफ्नो जस्तो बानी गरेको छ त्यस्तै त हुने हो होइन, त्यही भएर नपालेको है। दिदी हजुरको युट्युब च्यानल नेम के छ नि? मेरो चाहिँ दिया हो नि भनेर छ होइन, न त तपाईँहरूले गएर सफारी भ्लगर भनेर लेख्नु भने आउँछ है। तपाईँको फ्यामिलीमा को को हुनुहुन्छ? प्लिज रिप्लाई बिग फ्यान भन्नुभएको छ। मेरो फ्यामिलीमा दिदी, बहिनी, दाजु, भाइ सबैजना हुनुहुन्छ, सिवाय बाबा, बाबा बाहेक सबैजना हुनुहुन्छ है। कङ्ग्रेचुलेसन भन्नुभएको छ, धेरै धेरै धन्यवाद नितु ढकालजीलाई। अनि हजुर कतिसम्म पढ्नु भएको छ र हजुरको घरमा को को हुनुहुन्छ भनेर भन्नुभएको छ। अब मेरो घरमा को को हुनुहुन्छ भनेर त मैले तपाईँहरूलाई अहिले भर्खर भनिहालेँ होइन। अनि हजुर कतिसम्म पढ्नु भएको भन्ने कुरामा चाहिँ म त औँठा छापो भनेर भन्दिनँ, जस्ट मैले +2 मात्रै गरेको है साथीहरू। उता पढ्न त मन थियो अब, तर पढ्न मन मात्रै भएर नि हुँदैन, दिमाग पनि चाहिन्छ जुन मसँग छैन, त्यही भएर मैले पढिनँ है। मैले नि सोधेको छु है हजुरलाई क्वेसन अरे, बहिनीको फ्यामिली कहाँ हुनुहुन्छ नि भन्नुभएको रहेछ। मेरो फ्यामिली यहीँ धरानमै हुनुहुन्छ। मैले चाहिँ तपाईँहरूलाई युट्युबमा अनि ए सरी युट्युब भन्नु आएछ, मैले चाहिँ तपाईँहरूलाई त टिकटकमा अनि इन्स्टाग्राममा फेसबुकमा जता हुन्छ त्यत्तिकै क्वेसन लिएर तपाईँहरूसँग पढेर तपाईँहरूलाई सुनाउँदैछु है। सो घरि यता घरि उता भनेर हल्का ढिलो पनि हुनसक्छ। मलाई तिम्रो जर्सी कहिले दिन्छौ दिदी? सन्ध्या, यो चाहिँ मेरो बेस्ट फ्रेन्ड हो, यसले मलाई यो जर्सी मागेर अहिले पनि मैले त्यही जर्सीमै छु होइन, त्यही जर्सीमा छु। अनि जर्सी देखिसकेपछि त मेरै मलाई तिम्रो जर्सी कहिले दिन्छौ दिदी? तिमीले यो जर्सी कहिले पाउँदिनौ बहिनी, आश पनि नगर। यो जर्सी एउटा आफैमा गिफ्ट हो क्या मेरो, त्यही भएर म तिमीलाई दिन सक्दिनँ बहिनी, पछि युट्युबबाट टन्न पैसा आउँछ अनि किनिदिन्छु ल। Are you totally straight or you are sexuality अरे? तपाईँ मतलब सिधा मान्छे हो, सिधा मान्छे हो कि तपाईँ यताउति टाइपको हो भनेर सोध्नु भएको रहेछ। म चाहिँ हल्का यताउति टाइपको, म त दुइटै हो क्या। अब यता पनि ठिक्क एउटा गीत छ नि, यता पनि लपकै उता पनि लपकै, यो केटाको जातै यस्तो दरेम दरेम, त्यस्तै हो। तपाईँ कतिजनाले बुझ्नुभयो कमेन्ट गर्नु होला है म के हो भनेर। तपाईँ बाहेक तपाईँको घरमा अरू कोही काम गर्ने पैसा कमाउने छैन भनेर सोध्नु भएको रहेछ। म बाहेक अरू पनि हुनुहुन्छ जसले चाहिँ मेरो घरमा पैसा कमाउनुहुन्छ। अनि मम्मी पनि पैसा कमाउनुहुन्छ, मम्मी पनि यताउति सानोतिनो काम गर्नुहुन्छ, सब्जीहरू बेच्नुहुन्छ, कहिलेकाहीँ कहिलेकाहीँ यही जग्गाको काम गर्नुहुन्छ, टुङ्गै छैन कि, तर पैसा चाहिँ कमाउनुहुन्छ। पैसा नभए त कसरी खानु हौ, कहिलेकाहीँ मै पनि दिइरहेको हुन्छु होइन। तपाईँको घर धरान कहाँनिर पर्छ भन्नुभएको रहेछ। मेरो घर धरान बाजागाडा पर्छ है। अनि मेरो मूल घर चाहिँ यता धरान 9 बगैँचा चोक पर्छ। तपाईँहरू बगैँचा चोकबाट कतिले त मलाई चिन्नुहुन्छ होला, कतिले अहिलेको केटाकेटीहरूले चाहिँ मलाई चिन्नुहुन्न, नत्र पुरानो दिदीहरूले अङ्कलहरूले त मलाई चिन्नुहुन्छ कि म कसको छोरी हो कसको नातिनी हो भनेर कतिलाई थाहा छ कि। मैले बेबोलाई पनि टिकटकबाटै हेर्दै आएको हुँ, यहाँसम्म पुग्दाखेरि हेरिरहेको छु। तिन चारवटा टिकटक आइडी बिग्रिँदा न्यु खोलेर पनि हेर्दै आएको छु। मैले दियालाई 500 हुँदा नै फलो गरेको थिएँ, त्यतिखेरदेखि अहिलेसम्म डेली भिडियो हेर्छु। धरान कति नम्बरमा पर्छ घर, धेरै अघि बढेको हेर्न पाऊँ, बेबोलाई जस्तो माया दिन्छौ, लभ you दिया सिस भन्नुभएको रहेछ दुमी डन भन्नेले। धेरै धेरै धन्यवाद बहिनी, यसरी नै सपोर्ट गर्दै जानुहोला, यसरी नै मलाई माया दिँदै जानुहोला। मेरो घर चाहिँ यहीँ धरान बाजागरा नै पर्छ है। पोस्ट गर्नुहोस् न एउटा क्युएनए फर युट्युब भनेर नै त्यसमै कमेन्टको एन्सर दिँदा हुन्छ अरे क्या। होइन, म त भिडियोबाट दिने हो। मेरो इन्स्टाग्राममा चाहिँ एउटा क्वेसन आएको रहेछ, केही छैन क्वेसन नै मसँग भनेर भन्नुभएको रहेछ निशान पौडेलले। अब क्वेसनै नभएपछि त मैले पनि के भन्ने हो, यति मात्रै भन्छु कि keep supporting me, keep watching me भनेर भन्न चाहन्छु। Who are you अरे guys, this is my Diya, you watching me.
मलाई यस्तो खतरा इङ्ग्लिस चाहिँ बोल्नै आउँदैन, मेरो इङ्ग्लिस सुनेर म आफै छक्क पर्छु भनेर होइन। म यत्रो अब त्यही हो, अब इङ्ग्लिस भनेको त त्यस्तै हो नि त हौ। अनि अर्को क्वेसन आएको रहेछ, भात खायौ अरे? छैन खाएको, भात खाएको छुइनँ मैले, केही खाएको छुइनँ, मलाई भात दिने हो। त्यही हो, सबैजनाले एकमुष्ट रूपमा भन्नुपर्दाखेरि तपाईँको उमेर कति हो, तपाईँको घर कहाँ हो, फ्यामिलीमा को को हुनुहुन्छ भनेर यस्तै यस्तै क्वेसन, नर्मल क्वेसनहरू सोध्नु भएको रहेछ। मैले सबैलाई क्वेसनको एन्सर दिइसकेको छु। इफ तपाईँहरूको मनमा अझै यस्तो क्वेसनहरू छ भने चाहिँ मलाई भन्न सोध्न सक्नुहुन्छ यही भिडियोको कमेन्टमा, म तपाईँहरूलाई सक्दो एन्सर दिनेछु। अनि आजको लागि यति नै साथीहरू। अब I hope छिटो मेरो 200 पनि सब्सक्राइबर पुग्नुहुन्छ भनेर आशा गरेको छु। Thanks for watching guys, keep supporting me, keep love me, keep watching me. भेट्नेछौँ अर्को भिडियोमा। Bye bye.